आइतबारदेखि जारी कन्ज्युमर इलेक्ट्रोनिक्स सोको चौथो दिन पनि नयाँ प्रविधि र विद्युतीय उपकरणहरूको प्रदर्शनी भएको छ। प्रदर्शनीमा विभिन्न नाम चलेका कम्पनीहरूले आफ्नो नयाँ प्रविधिहरू सार्वजनिक गर्ने क्रम जारी रहेको छ। आफ्नो सुरक्षित मेसेजिङ सर्भिसले सबैलाई प्रभावित पारेको ब्ल्याकबेरीले त्यही प्रविधि प्रयोग गरेर कार, घरायसी सामान र अरू विभिन्न विद्युतीय उपकरणहरूलाई एक आपसमा सूचना आदान प्रदान गरी गोप्य र सुरक्षित तवरले सञ्चालन गर्न सकिने प्रविधिको विकास गर्ने घोषणा गरेको छ। मोबाइलमा रोमिङको शुल्क धेरै तिर्नुपर्ने वैदेशिक यात्रुहरूलाई लक्षित गर्दै स्ट्रोन नामक उपकरण आएको छ, जसले इन्टरनेट मार्फत रोमिङ शुल्क नलाग्ने सुविधा दिन्छ। अस्ट्रेलियाको लाइटनिङ डिजाइनर नग कम्पनीले कुडोज नामक लाइट ल्याएको छ, जसको मद्दतले जुनसुकै क्यामेराबाट पनि अँधेरो समयमा पनि उच्च स्तरीय फोटो तथा भिडियो निकाल्न सकिन्छ। पानीले नभिज्ने यो लाइट 150 ग्रामको भएकाले बोक्न पनि सजिलो हुन्छ। ट्र्याकिङ पोइन्टले शिकारीहरूलाई सुरक्षित स्थानमै बसी परैबाट शिकारको नजिक नपरी नै बन्दुक चलाउन सक्ने प्रविधि ल्याएको छ। यसको मद्दतले इन्टरनेट मार्फत शिकारको अवस्था साथीभाइसँग आदान प्रदान गर्न सकिन्छ। यसपालिको कन्ज्युमर इलेक्ट्रोनिक्स सोमा स्वचालित ड्रोनहरूको प्रदर्शनी निकै चाखलाग्दो रहेको छ। एकजोड ड्रोनले मानिसको शिरभन्दा माथि उडेर श्रव्य दृश्य खिचिरहन सक्छ। यस प्रविधिले खेलाडीहरूको हरेक पलको क्रियाकलाप सजिलैसँग रेकर्ड गर्न सकिन्छ। स्न्याप कम्पनीले एउटा चिम प्रदर्शन गरेको छ, जसमा सूक्ष्म क्यामेरा, स्पिकर, माइक्रोफोन र इन्फ्रारेड डिटेक्सन गर्न सक्ने क्षमता राख्छ। सोमा घरमा भएको वाइफाईको क्षमता वृद्धि गर्ने चिमको प्रदर्शनी भएको थियो। यस्ता विभिन्न प्रविधिको विकासले मानव जाति र विद्युतीय उपकरणलाई जोड्न र अन्तर्क्रिया गर्न निकै सजिलो बनाइदिएको छ। निमेश आचार्यको रिपोर्ट।